नमस्कार। हामी सबैको जीवनमा सङ्गतको ठूलो भूमिका हुन्छ, होइन त? तर के यो सङ्गत भन्ने कुरा एउटा सामान्य बानी मात्र हो कि यसमा कुनै शक्तिशाली ऊर्जाको आदान-प्रदान पनि हुन्छ? ल आउनुहोस्, आज यसको गहिराईमा पुगेर हेरौँ। सङ्गत पछाडि लुकेको विद्युतीय विज्ञानलाई बुझ्ने कोसिस गरौँ। हामी सबैले अनुभव गरेकै कुरा हो। कुनै मान्छेसँग भेट्दा एकदम फ्रेस फिल हुन्छ, ऊर्जा आउँछ। फेरि कुनै मान्छेसँग भेट्दा चाहिँ झन् थाकेको जस्तो लाग्छ। यस्तो किन हुन्छ होला? राम्रो सङ्गतले माथि पुर्याउने र नराम्रो सङ्गतले तल झार्ने, यो कुरा के मनको भ्रम मात्र हो कि यस पछाडि कुनै वैज्ञानिक रहस्य पनि लुकेको छ?
ल, अब यसको जवाफ खोज्दै जाँदा एउटा प्राचीन सिद्धान्तले यसको संकेत गर्छ। त्यो सिद्धान्तले के भन्छ भने हामी जोसँग धेरै समय बिताउँछौँ नि, उसको असर हाम्रो जीवनमा सिधै पर्छ रे। र यो कुनै कहावत मात्र होइन, यो त एउटा शक्तिशाली नियम नै हो।
यसलाई हामी पहिलो डायमन्ड सूत्रको रूपमा हेर्न सक्छौं, किनभने सङ्गतमा परिवर्तन गर्ने अद्भुत शक्ति हुन्छ र खास गरी सत्सङ्ग यानि कि राम्रो सङ्गतले मान्छेलाई माथि, धेरै माथि उठाउँछ। तर प्रश्न उठ्छ, यो असरले काम कसरी गर्छ त? यसको पछाडिको कुरो चाहिँ के हो?
यसको जवाफ एउटा अदृश्य तर एकदमै शक्तिशाली शक्तिमा लुकेको छ, जसलाई मानवीय विद्युत भनिन्छ। हो, मानवीय विद्युत। यो एउटा यस्तो अवधारणा हो जसले हाम्रो आपसी सम्बन्धहरूलाई हेर्ने नजरिया नै बदल्न सक्छ। सो यो मानवीय विद्युत भनेको चाहिँ के हो त? एकछिन कल्पना गरौँ है, हाम्रो शरीरबाट हरेक क्षण सासाना सूक्ष्म विद्युतीय कणहरू निस्किरहेका छन्। हामी आँखाले देख्दैनौँ, तर ती कणहरूले हाम्रो वरिपरिको वातावरण र हामीले भेट्ने हरेक व्यक्तिलाई असर गरिरहेका हुन्छन्।
अहिले सुन्दा अलिअलि जटिल लाग्यो होला, होइन? तर चिन्ता नगर्नुहोस्, यसलाई बुझ्न एउटा एकदमै सरल र सुन्दर उपमा छ। यो उपमाले सबै कुरा छर्लङ्ग पारिदिन्छ।
त्यो निरन्तर बगिरहेको अदृश्य शक्तिलाई कसरी कल्पना गर्ने त? यसको कुनै चिनेजानेको उदाहरण छ कि? छ नि, र त्यो पनि एकदमै सरल।
ल, एउटा फूललाई सम्झौँ। हामीले ध्यान दिउँ या नदिउँ, त्यो फूलले आफ्नो वरिपरि लगातार सुगन्ध फैलाइराखेको हुन्छ। ठिक्कै यस्तै हो मानवीय विद्युतको प्रवाह पनि।
र यही नै हो हाम्रो दोस्रो डायमन्ड सूत्र। जसरी फूलबाट हरेक क्षण सुगन्धका कणहरू हावामा फैलिन्छन्, ठिक त्यसरी नै हाम्रो शरीरबाट पनि हरेक क्षण शारीरिक बिजुलीका कणहरू वातावरणमा फैलिरहेका हुन्छन्। यो एउटा निरन्तर चलिरहने एकदम नेचुरल प्रक्रिया हो।
त्यसो भए यी विद्युतीय कणहरू लगातार निस्किरहँदा हुन्छ के त? यसले हरेक व्यक्तिको वरिपरि एउटा खास किसिमको ऊर्जाको घेरा बनाइदिन्छ।
यिनै कणहरूले हाम्रो चारैतिर एउटा अदृश्य ऊर्जाको घेरा तयार पार्छन्, जसलाई आभा अथवा औरा भनिन्छ। अनि जब दुईजना मान्छेहरू नजिक आउँछन् नि, उनीहरूको औरा एक आपसमा टच हुन्छ र त्यहीँबाट सुरु हुन्छ ऊर्जाको आदान-प्रदान।
राम्रो सङ्गत यानि कि सत्सङ्गले हाम्रो आभालाई सफा र बलियो बनाउँछ, जसले गर्दा हाम्रो सोच र काममा सकारात्मकता आउँछ। तर यसको ठिक्कै उल्टो नराम्रो सङ्गत, जसलाई कुसङ्ग भनिन्छ, त्यसले चाहिँ हाम्रो ऊर्जाको घेरालाई दूषित र कमजोर बनाइदिन्छ र हामी नकारात्मकतातर्फ धकेलिन्छौँ।
ल, त्यसो भए यो सबै जानकारीको मतलब के त? यसको सिधा अर्थ हो, हामीले कसलाई आफ्नो जीवनमा ठाउँ दिने भन्ने कुरा हाम्रै हातमा छ। हामी आफै सचेत भएर आफ्नो ऊर्जाको घेरालाई आकार दिन सक्छौँ।
यो गहिरो ज्ञान योग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको प्रसिद्ध पुस्तक मानवीय विद्युत के चमत्कारबाट लिएको हो। यही पुस्तकले नै यी सबै अवधारणाहरूलाई एउटा आधार र विश्वसनीयता दिन्छ।
त्यसो भए यसबाट सिक्नुपर्ने मुख्य कुराहरू के के हुन् त? सबैभन्दा पहिला यो स्वीकार्नु पर्यो कि हाम्रो ऊर्जाको घेरामा अरूको असर लगातार परिरहेको हुन्छ। त्यसपछि एकदम होसियारीपूर्वक हामीलाई माथि उठाउने सङ्गत छान्नु पर्यो र अन्तिममा यही ज्ञानको प्रयोग गरेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि आफै सक्रिय हुनु पर्यो।
र जाँदा जाँदै एउटा प्रश्नमा सोचौँ है त। यदि हाम्रो वरिपरिको संसार, हाम्रा सम्बन्धहरू र हाम्रा अनुभवहरू हाम्रै ऊर्जाको प्रतिबिम्ब हुन् भने हामीले आफ्नो लागि कस्तो संसार बनाइरहेका छौँ त? सोच्नुहोस् त। यो प्रश्नको जवाफले हामीले सङ्गत छान्ने तरिकालाई सधैँको लागि बदल्न सक्छ।